कपाल सेमिनार पनि परमेश्वरको प्रशस्त वचन सुन्न पायौँ। अघि नै हामीले सुन्दैथ्यौँ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। आमेन। र अहिले बिहान पनि म विश्वास गर्छु हामी सबैजनाले घरमा बाइबल पढेर आएका छौँ। हात उठाउन लाउँदैन म तपाईँहरूलाई, कतिजनाले बाइबल पढेर आउनुभएको छ भनेर है। तर हाम्रो दैनिक है जीवनमा हामीले बाइबल पढ्नुपर्छ। अहिले विश्वासीहरूको प्रार्थनाको जीवन, बाइबल पढ्ने जीवन बिस्तारै घटिरहेको छ। यो चाहिँ राम्रो कुरा पनि छैन। आज म तपाईँलाई स्वस्थ मण्डलीमा चाहिँ परमेश्वरको प्रेमको सम्बन्ध चाहिँ विश्वासीहरूको बिचमा असल हुन्छ भन्ने कुरा म तपाईँलाई बाँड्न लागिरहेको छु। हामी मण्डली चाहिँ स्वस्थ हुनुपर्छ। आमेन। पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा लेखिएको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। आमेन। सबैजनाले भनौँ त, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। कुनै पनि कुराको एउटा लक्ष्य हुन्छ। इसाई जीवनमा हामीले प्रेमलाई लक्ष्य बनाउनुपर्छ। प्रेम बिनाको इसाई जीवन कमजोर हुन्छ, दुर्बल हुन्छ, असफल हुन्छ। त्यसकारण हाम्रो जीवनमा प्रेमलाई लक्ष्य बनाउनुपर्छ। हामीले जति नै सेवकाई गरे पनि, जति नै बाइबल अध्ययन गरे पनि, जति नै प्रार्थना गरे पनि मुख्य कुरो चाहिँ प्रेमलाई लक्ष्य बनाउनुपर्छ भनेर बाइबलमा बताएको छ। एकचोटि सबैजनाले हेरौँ त, पहिलो कोरिन्थी 14 अध्यायको 1 पद हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 1 पद। सबैजनाले आफ्नो बाइबल पल्टाउनु होला। र म चाहन्छु हामी सबैजनाको व्यक्तिगत अध्ययन गर्ने बाइबल हाम्रो हुनुपर्छ। मोबाइलमा हामीले परमेश्वरको वचन हेर्न सक्छौँ, तर हामी हरेकले आफ्नो व्यक्तिगत अध्ययन गर्ने बाइबल हुनु आवश्यक छ। यसरी लेखेको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नका निम्ति भनेर यहाँनिर बताएको छ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। हाम्रो क्रिस्चियन जीवन चाहिँ प्रेमले परिचालित, प्रेमले अगुवाई गरेको जीवन हुनुपर्दछ। अनि मात्र यो जीवन चाहिँ प्रशस्तताको जीवन, आशिषमय जीवन अनि सफल जीवन हुँदछ। परमेश्वरको इच्छा चाहिँ मण्डली प्रेमले निर्देशित गरेको जीवन भएको परमेश्वर चाहनुहुन्छ भने शैतानको सबैभन्दा ठुलो रणनीति चाहिँ मण्डलीमा प्रेम चाहिँ निष्क्रिय, कमजोर भएको होस् भन्ने शैतान चाहन्छ। ठिक उल्टो छ। परमेश्वर चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा प्रेमले एकदमै प्रशस्त मात्राले काम गरेको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। तर शैतानले चाहन्छ कि मण्डलीमा, परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा प्रेम चाहिँ निष्क्रिय, कमजोर भएको होस् भन्ने चाहन्छ। अब हामीले कुन कुरोलाई हामीले अप्नाइरहेका छौँ, कुन कुरो हाम्रो जीवनमा हामीले लागू गरिरहेका छौँ? निश्चित रूपमा प्रेमलाई सक्रिय बनाउनलाई सजिलो छैन प्रियहरू। परमेश्वरको इच्छा छ कि हामीले प्रेमलाई लक्ष्य बनाउनु पर्ने हो कि यो चाहिँ अगापे प्रेमको कुरा गरेको हो, शारीरिक सांसारिक कुरा होइन, अगापे प्रेमको कुरा यहाँनिर बाइबलमा गरिएको छ। मत्ती 24 अध्यायको 12 पदमा लेखेको छ, अन्तिम दिनहरूमा अधर्म बढेर जानेछ र जसको कारणले गर्दाखेरि चाहिँ प्रेम सेलाएर जान्छ। परमेश्वरको प्रेमलाई सेलाउने एउटा कुरा छ, तत्त्व छ, त्यो चाहिँ अधर्म हो, पाप हो। जब मानिसको जीवनमा पाप अधर्मका कुराहरू बढ्दै जान्छ, परमेश्वरको प्रेमलाई त्यसले बिस्तारै मनतातो, त्यसपछि चिसो, त्यसपछि एकदमै आइस जस्तो कक्रिने प्रकारको हाम्रो प्रेमलाई ठन्डा बनाइदिन्छ। अघि परमेश्वरको प्रेमलाई सक्रिय बनाउने हो भने हामीले परमेश्वरको धार्मिकताको अभ्यास, धार्मिकताको वस्त्रलाई धारण गरेर दैनिक जीवनमा हामीले त्यो परमेश्वरको प्रेममा हामी हिँड्नु पर्दछ। बाइबलमा एक दुईवटा मण्डलीको उदाहरण दिएको छ। जुन मण्डली सुरुमा एकदमै प्रेममा प्रज्वलित, के अरे एकदमै ज्वलन्त, बलियो, रापिलो मण्डली, तर बिस्तारै गएर त्यो मण्डलीले आफ्नो प्रेम गुमाएको छ, त्यो मण्डली सेलाएर गएको छ। किन यस्तो भएको? अघि नै हामीले हेऱ्यौँ, अधर्म बढेको कारण मण्डलीको विश्वासीहरूको बिचमा अघि अधर्म बढिरहेको छ। अधर्मले मान्छेमा परमेश्वरको प्रेमलाई कमजोर बनाउने, निष्क्रिय बनाउने, सेलाउने काम गर्दछ। हामी एफिसको मण्डली प्रकाशको पुस्तक 2 अध्यायको 4 र 5 पदमा हेऱ्यौँ भने यो चाहिँ बाइबलको सबैभन्दा अन्तिम पुस्तक हो है। मैले अस्ति नै यो परमेश्वरको वचनलाई आदि मात्रै प्रचार गर्न पाएँ, त्यसैले मैले आज निरन्तरता दिइरहेको छु। प्रकाशको किताब 2 अध्यायको 4 र 5। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। मण्डलीलाई परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ कि तिम्रो विरुद्धमा मसित एउटा कुरा छ कि तिमीले आफ्नो पहिलो प्रेमलाई त्यागिदिएका छौ। मण्डलीले, हामी विश्वासीले परमेश्वरको प्रेमलाई त्याग्न सक्ने रहेछ, नत्याग्नु पर्ने हो, तर परमेश्वरको प्रेमलाई मण्डलीले त्यागेको छ। अघि यो संसारकै कुरामा, संसारको प्रेममा, संसारलाई जब हामी प्रेम गर्छौँ परमेश्वरको प्रेम हाम्रो जीवनमा रहँदैन। यस कारणले गर्दाखेरि यो मण्डलीलाई चेतावनी दिएको छ अनि 5 पदमा भनेको छ, त्यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर्न, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामना त्यसको ठाउँबाट हटाइदिनेछु भनेको छ। परमेश्वरको प्रेमबाट जब हामी छुट्दछौँ अनि हामीले पश्चाताप गर्नुपर्छ। कहाँबाट खसेका छौँ, कहाँबाट हामी चुक्यौँ, त्यो कुरोलाई सम्झनु पर्यो र हामीले पश्चाताप गर्नु पर्यो भनेर बाइबलमा बताएको छ। यो मण्डलीको पहिलाको अवस्था प्रकाशको किताब त्यही 2 अध्यायको 1 देखि 3 पदसम्म हेर्दाखेरि यो मण्डलीको पहिलाको अवस्था यति राम्रो थियो। यो मण्डलीका विश्वासीहरू एकदमै परिश्रमी, प्रभु पाएको जोसमा एकदमै सेवकाईमा परिश्रम, हरेक कुराहरूमा परिश्रम गर्ने, सुसमाचार सुनाउनमा, दिने कुराहरूमा सहनशील पनि है, अनि खराब मानिसलाई जाँच्ने र चिन्ने, धीरजी, कष्टलाई सहने, नथाक्ने, निरन्तर काम गरिराख्ने यो विश्वासी, यो मण्डली, एफिससको मण्डली त्यस्तो प्रकारको मण्डली थियो। र त्यस्तै प्रकारको मण्डली अझै बढेर जानुपर्ने, बिस्तारै शिथिल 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 हुँदै यो मण्डलीले त्यो प्रेम नै गुमाइदिएको छ। त्यो पहिलो कुरो जो परमेश्वरबाट पाएको छ त्यो कुराहरू यो मण्डलीले गुमाएको छ। अझ यो मण्डली स्थापना भएको लगभग 32 वर्ष पुरा भइसक्यो। 2050 साल साउनमा सुरु भएको, अब 82 साल हामी कार्तिक महिनामा प्रवेश गर्न लागेका छौँ, असोज महिनामा छौँ। एलओएम मण्डलीमा हामी 50 साल साउन महिनामा सुरु भयो र त्यतिखेर कतिजना विश्वासीहरू सायद प्रकाश आदि जस्तो पनि छौँ कि छैन जस्तो मलाई लाग्छ। 50 सालमा जब यो मण्डली स्थापना भयो त्यतिखेर सुरुवाती समयमा विश्वास गर्ने विश्वासीहरू आधा पनि छौँ कि छैन जस्तो लाग्छ मलाई है। तर प्रभुलाई महिमा भएको होस्, मण्डली बढेर गएको छ। हालेलुया। हामी 100 भन्दाखेरि हाराहारीमा 120-25 जना थियौँ र अहिले 200-300 जनाको हाराहारीमा प्रभुले सङ्ख्यात्मक रूपमा बढाउनु भएको छ। कतिजनालाई परमेश्वरले आफ्नो घरमा लानुभयो, कतिजना ब्याकस्लाइड भएर गएका पनि छन्। प्रभुको प्रेमलाई छोडेर संसारैतिर बिल्कुल फर्केर गएकाहरू पनि छन् यस मण्डलीका कतिपय विश्वासीहरू भने कतिजनालाई नयाँ गरिकन परमेश्वरले मण्डलीमा ल्याउनु भएको छ। प्रश्न चाहिँ यो छ, नयाँ पुरानो जे भए पनि त्यो परमेश्वरले दिनुभएको प्रेमलाई हामीले हाम्रो जीवनमा समातिराखेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हामी कति धेरै पुरानो छौँ भन्दा पनि प्रभुले दिनुभएको त्यो पहिलो प्रेमलाई हामीले हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, हाम्रो झुन्डमा, मण्डलीमा समातिराख्न सकेका छौँ कि छैन, कि हाम्रो जीवनबाट त्यो हराएर गयो। अनि विश्वासको दौडमा जसरी हामीले पहिला दौडिरहेका थियौँ र अहिले त्यो विश्वासको दौड हामीले कसरी दौडिरहेका छौँ भनेर हामीले अहिले सोच्नुपर्ने अवस्था आएको छ है। परमेश्वर चाहनुहुन्छ कि उहाँको प्रेम चाहिँ उहाँको मण्डलीमा है, अघि हामीले के अरे सङ्गीत झुन्डमा जस्तै अगुवाई गर्दै हुनुहुन्थ्यो, परमेश्वरको प्रेमको कुरा उहाँले चर्चा गरिराख्नु भएको। हामीले अस्ति के अरे कपाल सेमिनारमा पास्टर राजेश गुरुङले पहिलो कोरिन्थी 13:13 उहाँले भन्दै हुनुहुन्थ्यो, अब विश्वास, आशा र प्रेम रहन्छन् र यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। उहाँले भन्दै हुनुहुन्थ्यो विश्वास र आशा चाहिँ यस पृथ्वीमा चाहिने कुरा हो। अनि प्रेम पनि चाहिन्छ, तर प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ अनि प्रेम चाहिँ परमेश्वर चाहिँ हामी स्वर्गमा उहाँलाई हामी भेट्नेछौँ भन्ने कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो। साँच्चै त्यो प्रेम हाम्रो जीवनमा भयो भने नै हाम्रो जीवन चाहिँ एकदमै आशिषमय जीवन, हाम्रो परिवार, हाम्रो मण्डली सबै कुरा असल भएर जान्छ। त्यो प्रेम चाहिँ हाम्रो मण्डलीमा अघि हुनुपर्दछ, एकले अर्कालाई गर्ने प्रेम है। र मण्डलीमा प्रेमको अवस्था स्थान मैले तीनवटा क्याटेगोरीमा राखेँ। पहिलो प्रेम चाहिँ मत्ती 22:37 अथवा व्यवस्था 6:5 लेखेको छ, सबैभन्दा पहिलो प्रेम चाहिँ हामीले हाम्रो परमेश्वरलाई गर्ने प्रेम नै हो। हालेलुया। हामीमा परमेश्वरको प्रेम छ कि छैन भन्ने कुरो जाँच्नुपर्ने कुरा चाहिँ हामीले हाम्रो जीवनमा व्यक्तिगत रूपमा परमेश्वरलाई पहिलो स्थानमा प्रेम गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा नै जाँच्नुपर्छ। हाम्रो जीवनमा के परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ जाँच्नुपर्ने कुरा छ। परमेश्वर हाम्रो जीवनमा पहिलो स्थानमा हुनुहुन्छ। हाम्रो परिवारमा, हाम्रो वैवाहिक जीवनमा, हाम्रो झुन्डमा, मण्डली सबै ठाउँमा परमेश्वरले चाहिँ आफ्नो स्थान चाहिँ पहिलो चाहनुहुन्छ। हालेलुया। पहिलो स्थान चाहिँ परमेश्वरलाई। अनि दोस्रो चाहिँ मत्ती 21को त्यसकै 22कै 39 भनेको छ। अनि पहिलो प्रेम चाहिँ परमेश्वर, अनि तिमीहरूका छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेको छ है। त्यो चाहिँ हाम्रो परिवारले गर्ने प्रेम, श्रीमान श्रीमतीलाई गर्ने प्रेम। अस्ति हामीले सुन्दै थियौँ कपाल सेमिनारमा, होइन, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने प्रेम। जब परिवार बलियो हुन्छ, जब परिवार स्वस्थ हुन्छ, अनि मण्डली स्वस्थ हुन्छ। आमेन। परिवार स्वास्थ्य, स्वास्थ्य परिवार, स्वास्थ्य मण्डली। सबैजनाले भनौँ त, स्वास्थ्य परिवार, स्वास्थ्य मण्डली। बिरामी परिवार मण्डली कस्तो हुन्छ? बिरामी नै हुन्छ। परिवार स्वस्थ छ भने मण्डली आफै स्वस्थ भइहाल्छ। अनि परिवार स्वस्थ रहन चाहिँ परमेश्वरको प्रेम, पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु पर्यो, दोस्रो स्थान चाहिँ परिवार हो। अरू कुरा होइन यस पृथ्वीमा। हाम्रो लागि सबैभन्दा यस पृथ्वीमा पहिलो स्थान चाहिँ परिवार हो। पहिलो परमेश्वरलाई, त्यस पछाडि चाहिँ परिवारलाई हो। श्रीमान श्रीमती परिवारलाई। जब हाम्रो परिवार बलियो हुन्छ, परिवार परिवार मिलेर मण्डली बलियो हुँदछ। त्यसपछि हामीले गर्ने सेवकाईका कुराहरू छन्। परिवारलाई व्यवस्थित गर्दै, परिवारलाई असल बनाउँदै हामीले गरेको सेवकाई त्यो चाहिँ प्रभावशाली अनि फलदायक हुन जान्छ। त्यस पछाडि तेस्रो प्रेम चाहिँ हराइरहेका मानिसहरूप्रतिको प्रेम हो। मत्ती 9:36-38 प्रभुले भन्नुभयो, खेतालाहरूको लागि प्रार्थना गर, हेर फसल त प्रशस्त छ तर खेतालाहरू कम्ती छ। यस कारणले गर्दाखेरि फसलका प्रभुलाई खेताला पठाइदिउँ भनिकन प्रार्थना गर भनेर प्रभुले भन्नुभएको छ। आज संसारमा मानिसहरू प्रभु बिन मरिरहेका छन्, हराइरहेका छन्, उनीहरूप्रति पनि हाम्रो प्रेम हुनु पर्यो। हामी बाँचेर मात्रै भएन, बाँचेर बचाएर। स्वर्गीय विधिराले एउटा भजन रच्नु भएको थियो, अन्त आइरहेछ, चाँडै आइरहेछ, होसियार बस अहिले, बाँचेर बचाएर तयार बस अहिले। हालेलुया। हामी बाँचेर अन्य मानिसहरूलाई पनि प्रभुमा बचाएर हामी तयार बस्नुपर्ने गर्छ। त्यस कारणले गर्दाखेरि पहिलो प्रेम परमेश्वरलाई, दोस्रो प्रेम परिवारलाई, अनि छिमेकीलाई, मण्डलीलाई, मण्डलीको बिचमा हाम्रो प्रेम हुनुपर्छ। पहिलो यूहन्ना 4:7 लेखिएको छ। पहिलो यूहन्नाको 4:7 पदमा यहाँनिर यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको र परमेश्वरलाई चिन्छ भनेर यहाँनिर बताएको छ। एउटाले अर्कालाई प्रेम गरौँ भनेर बताएको छ। तिमीहरूलाई प्रेम गर्नेलाई प्रेम गर भनेको छैन। हामीलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्यो भने त्यसमा केही पनि इनाम छैन। हाम्रो मानवीय स्वभाव चाहिँ त्यस्तै छ, जसले हामीलाई प्रेम गर्छ उसलाई हामी प्रेम गर्छौँ, जसले हामीलाई घृणा गर्छ उसलाई हामी घृणा नै गर्छौँ। हाम्रो मानवीय स्वभाव चाहिँ। तर बाइबलले त्यसो भन्दैन है। बाइबलले चाहिँ तिमीहरू एउटाले अर्कालाई प्रेम गर, किनकि प्रेम चाहिँ परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरबाट प्रेम आउँछ र मण्डली चाहिँ प्रेमले भरिएको मण्डली हुनपर्दछ, क्षमाले भरिएको, हगि वास्ताले भरिएको मण्डली हुनुपर्छ, तब मण्डली एक हुन सक्दछ। अब हामी अर्को एउटा समस्याग्रस्त मण्डलीको बारेमा हेर्छौँ। त्यो मण्डली चाहिँ कोरिन्थीको मण्डली हो। पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा यो मण्डलीभित्र धेरै समस्या छ। यो मण्डलीमा धेरै राम्रा कुराहरू पनि छन्। यो धनी मण्डली हो, होइन? यहाँका विश्वासीहरू एकदमै धनी मण्डली, है, दान वरदानले एकदमै भरिएको मण्डली। तर मण्डलीभित्र समस्या छ। पहिलो कोरिन्थी 1 अध्यायको 10 र 11 पदमा त्यहाँ लेखिएको छ, यो मण्डलीभित्र फुट छ, विभाजन छ, उनीहरू बिचमा समूह समूह छ, विभाजन छ। तिमी फल्ना समूहको, तिमी फल्ना समूहको, म यो समूहको, होइन? तिमी अलिक धनी छौ, म अलिक गरिब छौँ, तिमी अलिकति पढेको छौ, यो छौ, म अलिकति नपढेको, यस्तो प्रकारको विभेदका कुराहरू यो मण्डलीमा हामी देख्दछौँ। मण्डली चाहिँ यस्तो कुरा हो कि हामी प्रभुलाई पाउनुभन्दा अगाडि हामी धेरै पृष्ठभूमिबाट आएको हो। म जातले गुरुङ जातिबाट, मेरो श्रीमती लिम्बू हो है, मेरो ज्वाइँ नेवार हुनुहुन्छ। हामी धेरै जाति विभिन्न पृष्ठभूमिबाट हामी प्रभुमा आएका छौँ। है, हाम्रो जातीय पृष्ठभूमि फाल्टै छ। अनि हामी विभिन्न धर्म कर्ममा आस्था राख्ने मान्छेहरू त्यो पृष्ठभूमिबाट पनि आएका छौँ। हाम्रो जातीय स्वभाव पनि छ हामीमा, है। फेरि अर्को हाम्रो पारिवारिक पृष्ठभूमि, हामी कुन कस्तो परिवारबाट आएका छौँ त्यो पृष्ठभूमिबाट पनि हाम्रो स्वभाव त्यसले हामीलाई एक प्रकारको त्यो ढाँचामा हामी आएको, त्यो ढाँचामा हामी हुर्केको मान्छे हो। आर्थिक पृष्ठभूमि पनि फरक फरक छ, पढाइको शैक्षिक पृष्ठभूमि पनि धेरै प्रकारको पृष्ठभूमिबाट हामी यीशुमा आयौँ, उद्धार मुक्ति पायौँ, पाप क्षमा पायौँ, तर स्वभाव त त्यस्तै त्यही हो। त्यो स्वभावबाट दोस्रो कोरिन्थी 5:17 अनुसार नयाँ हुनको लागि चाहिँ एक दिनमा हुँदैन। उद्धार पायौँ हामीले, हालेलुया, हामी सबैजनाले उद्धार पायौँ। हामी मरेपछि हाम्रो आत्मा स्वर्ग जान्छ, तर हामी परमेश्वरको स्वरूपमा निर्माण हुँदै जानुलाई, पवित्रीकरण हुँदै जानुलाई चाहिँ त्यो चाहिँ समय लाग्छ। किनभने हामी जुन पृष्ठभूमिबाट आएका छौँ त्यो हाम्रो जीवनमा त्यो स्वभावहरू हाम्रो जीवनमा छ। कतिजना रक्सी खाने मान्छेहरूले प्रभुलाई विश्वास गरेर रक्सी खानु चाहिँ छोडेको छैन, खैनी पनि खानु छोडेको छैन। म एउटा कुरा भन्दै थिएँ, म बप्तिस्मा दिन लाग्दा एकजना अङ्कल आउनुभयो, रक्सी खाएर आउनुभएको रहेछ उहाँ। तपाईँ बप्तिस्मा लिन आउनुभएको हो? बप्तिस्मा लिन आएको, अन्तिमचोटि खाएको, अब पानीमा डुबेपछि खान पाइँदैन भनेर अन्तिमचोटि खाएर आएको, अब म खाँदिनँ, आज अन्तिमचोटि खाएको भनेर भन्नु। तपाईँलाई कसले भन्यो भनेको? होइन, अन्तिमचोटि खाएको, अब यो डुबेपछि त खान पाइँदैन नि त, त्यस कारणले अन्तिमचोटि खाएको भन्नु। बट हुँदैन, म तपाईँलाई बप्तिस्मा दिन्न भनेर मैले भनेँ। तपाईँ रक्सी खाएर आउनुभएको छ, कहाँ तपाईँले बप्तिस्मा? यस्तो बेलामा रक्सी फेरि बप्तिस्मा दिने होइन यो धार्मिक रीति। तपाईँ छोड्नुहोस् अनि आउनुहोस्। त्यसपछि उहाँ आउनु भएन, अघि उहाँ बितेर पनि जानुभयो। एउटा ठाउँमा गए, उसले त रक्सी खाएकै समयमा उसले बप्तिस्मा पनि लियो अनि रक्सी खाँदै प्रभोज पनि लिँदो रहेछ। अनि म प्रभोज दिन गएको झुन्डमा अनि सोधेँ क्या, खाएको भन्दा त अलिअलि त खाएको, 90% छोडिसक्यो, 10% छोड्नु बाँकी छ भन्छ फेरि, है। तपाईँले खाएको? अँ खाएर आएको भन्छ। तपाईँले खाएको भन्दा खाएर आएको भन्छ। 7-8 जनामा त 4 जना त खाएरै आएको रहेछ। अनि मैले भने रक्सी खाने प्रभोज खानु। अनि अस्तिको पालि त, अस्तिको महिना तपाईँलाई त धरानबाट आउने पालि त हामीलाई त दियो त नि, रक्सी खाएरै प्रभोज खायो, अस्तिको पालि थियो, अब त्यो खानु पाउनुहुन्न तपाईँ, रक्सी खाएर प्रभोज नखानु भनेर मैले भनेँ। अनि पछि एउटा भनेछ, यसपालि त कस्तो कडा गुरुबाबा आउनुभएछ त हौ, हामीले प्रभोज खानै दिएन भनेर है। कुरो त ठिकै त ठिकै हो, अब रक्सी खाएर आएको छ कहाँ प्रभोज खाने है, त्यो खेलाइची टाइपको क्या, रक्सी पनि खाने, खैनी पनि खाने, यस्तो पनि गर्ने, प्रभु चुटी खाएर केही फाइदा छैन जीवनमा है, छोड्दै जानु पर्यो। हालेलुया। मुक्ति त पायो तर स्वभाव परिवर्तन भएको छैन। मेरै सोल्टी हो एकजना है, माथि 90% छोडिसके लेखिरहेको सोल्टी, अब अलिकति बाँकी छ है भन्छ है, 10% बाँकी छ। 90% चाहिँ मैले छोडिसकेँ, 10% बाँकी छ भन्छ। त्यो 10% कहिले छोड्यो थाहा छैन है, त्यो थेकै भइसक्यो, कहिले छोड्दैन है। त हामीले हाम्रो जीवनमा उद्धार पाएपछि हाम्रो जीवनमा छोड्नुपर्ने कुराहरू छोड्दै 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 जानुपर्छ। आमेन। असल कुरो अपनाउँदै जानुपर्छ, खराब कुराहरू छोड्दै छोड्दै जानुपर्छ है। नभए त्यही कुरोले गर्दाखेरि हाम्रो जीवनमा प्रेम सेलाएर जान्छ है। हाम्रो जीवनमा प्रेम सेलाएर जान्छ। हाम्रो स्वभावहरू हामीसँगै टाँसिएको छ, त्यसलाई फाल्दै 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 हटाउँदै जानुपर्छ त्योहरू हाम्रो जीवनमा। त्यस कारणले गर्दा त दिनहुँ प्रार्थना गर्नुपर्छ हगि। हामीले हाम्रो जीवनमा भएका त्यो प्रभुलाई मन नपर्ने कुराहरूलाई हामीले प्रार्थना गर्नुपर्छ। प्रभु मलाई शक्ति दिनुहोस् यो कुरा छोड्नको लागि भनेर प्रभुसँग प्रार्थना गर्नुपर्छ। अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आफैले पनि प्रयास गर्नुपर्छ। आमेन। कतिजना यो गेटमा आउँछन् कि अनि खैनी फाल्छन् अनि त्यसपछि लङ चपारी आउँछन्। यहाँ गेटमासम्म खैनी खाएर आएको हुन्छ, अनि त्यो गेटमा पसेर खैनी फाल्यो अनि लङ चपाएर आउँछन्। यहाँ एकचोटि त कुनामा सानो होइन एउटा सानो के अरे बाटोमा ऊ कुन सुन्दा सुत्ती खाँदै आउँदो रहेछ। ठ्याक्कै म पनि ठ्याक्कै यस्तो भेट भयो क्या, उसलाई कम्ती गाह्रो भयो मैले भने है। अब के गर्नु, सुर्ती खाँदै आउँदैछ, पास्टरबाट ठ्याक्कै भेट भयो, अब के गर्नु है, फाल्नु कि निल्नु कि के भन्नु है। थुप्रै समयसम्म ऊ आएन, चर्चमा आएन, तर पछिबाट चाहिँ आयो। हालेलुया। त्यस्तो हामी धेरैजना छौँ यहाँनिर, त्यस्तो कति स्वभावले जकडिएकाहरू छौँ। हामीले ती कुराहरू छोड्दै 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 नयाँ नयाँ हुँदै हामी जानुपर्छ। आमेन। तपाईँले प्रयास गर्नु भएन भने त्यो हुँदैन। उद्धार त पाउनुभयो, तर जीवनमा सुधार हुनलाई मेरो जीवनमा हाम्रो जीवनमा कति त्यस्तो स्वभावहरू छन्, त्यसलाई हामीले छोड्नुपर्छ। कतिजनाको ढाँट्ने स्वभाव होला, कतिजना के के होइन खराब कुराहरू, हामीले त्यो कुरालाई छोड्दै छोड्दै जान्छ। अनि कोरिन्थीका विश्वासीहरूमा त्यही समस्या थियो। उद्धार त पायो, तर यो कोरिन्थीको पृष्ठभूमि चाहिँ राम्रो थिएन, एकदमै खराब पृष्ठभूमिबाट आएको थियो। तर त्यो कुरो पनि उनीहरूले मण्डलीभित्र ल्याए क्या। उनीहरूको मण्डलीमा जो बाहिर थियो प्रभु पाउनुभन्दा अगाडि येशूलाई पाए, तर त्यही कुरो फेरि मण्डलीमा उनीहरूले अभ्यास गरिरहेको छ, त्यही कुरो अभ्यास गरिरहेको छ। फुट छ व्यभिचारको, किनभने प्रभु पाउनुभन्दा अगाडि उनीहरू त्यस्तै पृष्ठभूमिमा थियो, प्रभु पाए तर फेरि त्यो कुरा त्यो अभ्यास गरिरहेको छ मण्डलीमा, किनभने त्यो कुरा उनीहरूले छोड्न सकेन, परिवर्तन भएन। हालेलुया। त्यस कारणले गर्दाखेरि यो मण्डलीभित्र फुट छ, समस्या छ है, मुद्दा मामिला गर्नेहरू है। यहाँ यो मण्डलीमा मुद्दा मामिला गर्ने मान्छेहरू पनि छ कोरिन्थीको मण्डली। फेरि दान वरदान पनि छ, फेरि अन्य भाषा पनि बोलिरहेको छ, अगमबानी पनि बोलिरहेको छ। प्रभु भोज खाँदाखेरि एकले अर्कालाई नपर्तिकन कप कम खायो होइन, गरिब धनीको मतभेद छ यहाँनिर यो मण्डली, त्यस्तो समस्या छ यो मण्डलीमा, प्रेम सेलाएर गएको छ मण्डलीमा है। यो चाहिँ गलत मण्डलीको है एउटा नमुना हो। यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको वचन अनुसार जिउनलाई दिनदिनै हामीले प्रयास अभ्यास गरिराख्नुपर्छ। हालेलुया। अब हामी सबैजनालाई आफैलाई विचार गर्नुहोस्, तपाईँ कुन पृष्ठभूमिबाट प्रभुमा आउनुभएको हो, तपाईँको स्वभाव पहिला प्रभु पाउनुभन्दा अगाडि कुन जाति कुन पृष्ठभूमिबाट आउनुभएको त्यो तपाईँसँगै छ। उद्धार पाउनुभयो तर त्यो स्वभाव स्टिल तपाईँसँगै छ। तपाईँले त्यसलाई छोड्नु भएन भने त्यो तपाईँमा हामीमा रहिरहन्छ। हामीले त्यसलाई छोड्नुपर्छ, त्याग्नुपर्छ, इन्कार गर्नुपर्छ। आमेन। अनि मात्रै हामी नयाँ हुँदै बनिँदै जान सक्छौँ। मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। र विभिन्न पृष्ठभूमि मैले भनिहालेँ नि, हामी विभिन्न खालको जातीय विभिन्न हरेक प्रकारको पृष्ठभूमिबाट प्रभुमा आएका छौँ। त्यसै हामीले सोचे जस्तो सबै मान्छेहरू छैन यहाँनिर है, आफ्नो पृष्ठभूमिमा आएको विभिन्न प्रकारको, र त्यसलाई समेट्ने एउटै बनाउने चाहिँ है त्यो परमेश्वरको प्रेम नै हो। हामीले एकअर्कालाई क्षमा दिनुपर्छ, एकअर्कालाई होइन सहनुपर्छ भनेर बाइबलले हामीलाई धेरै सिकाएको छ। एउटा यस्तो भनाइ छ, असल सम्बन्ध र प्रेममा जिउनेहरू बढी आनन्दित र खुसी हुन्छन् अरे। असल सम्बन्धमा, अस्ति लाजर सोल्टी भन्दै हुन्थ्यो नि, सबैभन्दा संसारमा आनन्दित खुसी हुनका लागि चाहिँ सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ अरे। चाहे परिवारमा मण्डली जहीँसुकै पनि कुनै क्षेत्रमा पनि सम्बन्ध राम्रो छ भने त्यो व्यक्ति आनन्दित अनि खुसी हुन सक्दछ। आमेन। यो चाहिँ हामीले प्रयास गर्नु पर्यो है, हामीले प्रयास गर्नु, सबैजनासँग शान्तिमा रहने प्रयास गर भनेर बाइबलमा बताएको छ है। मण्डली एउटा परिवार हो र त्यो चाहिँ परमेश्वरको प्रेम जब हाम्रो जीवनमा धारण गर्छौँ भने हामी सबैजनासँग शान्तिमा, सबैजनासँग असल सम्बन्धमा जिउन सक्छौँ। मैले चाहेको जस्तो तपाईँ होइन, तपाईँले चाहेको जस्तो म पनि होइन, र पनि मैले तपाईँलाई प्रेम गर्न सक्छु, किनभने ख्रिस्टको प्रेम चाहिँ हामीमा प्रभुले हालिदिनु भएको छ। अब हामी एउटा स्वस्थ मण्डलीको उदाहरण हेर्नेछौँ। यो चाहिँ प्रेरित 2 अध्यायको 44 देखि 47 पदमा पहिलो मण्डली यस धरतीमा प्रभु येशू ख्रिस्टको पुनरुत्थान पछाडि, पवित्र आत्माको आगमन पछाडि पहिलो स्थापित मण्डली, यो चाहिँ प्रेरित युगको मण्डली, एउटा स्वस्थ मण्डली, एकदमै परमेश्वरको इच्छा अनुसारको मण्डली। यिनीहरू चारवटा कुरामा दिनौँ अभ्यास गर्थे। त्यो चाहिँ शिक्षा, सङ्गति, प्रार्थना अनि प्रभु, चारवटा कुराहरूमा यिनीहरू सधैँ नै अभ्यास गर्थे। बाइबलीय शिक्षामा यिनीहरू रात दिन लागिपर्थे है, उनीहरू सङ्गतिमा लागिरहन्थे, प्रभु भोज खाइरहन्थे, उनीहरू प्रार्थना गरिरहन्थे। यो मण्डली चाहिँ एकदमै प्रतापी मण्डली, परमेश्वरले यिनीहरूलाई सङ्ख्यात्मक रूपमा पनि थपिदिनु भएको हामी देख्दछौँ। र यो मण्डली एकदमै बाइबलीय ढाँचा परमेश्वरले चाहनुभएको मण्डली चाहिँ एकदमै यो प्रेरित युगको पहिलो मण्डली हामी यहाँनिर देख्दछौँ है। यस्तो प्रकारको मण्डली हामी भएको परमेश्वर चाहनुहुन्छ है। कुनै पनि कुराहरू मूल्य नचुकाइकन कुनै पनि कुराको असल परिणाम हामी पाउनै सक्दैनौँ। कुनै पनि कुरामा होस्, साहित्य, सङ्गीत, पढाइ, कुनै पनि क्षेत्रमा मूल्य नचुकाइकन त्यसको असल परिणाम हामी पाउन सक्दैनौँ। मण्डलीलाई स्वास्थ्य राम्रो बनाउनु भने हामीले मूल्य चुकाउनै पर्छ। हालेलुया। हामी आत्मिक रूपमा बलियो तगडा हुन चाहन्छौँ भने हामीले बाइबल पढ्नको लागि हामीले समय छुट्याउनै पर्छ। प्रार्थना गर्नलाई हामीले समय छुट्याउनै पर्छ। तपाईँ एकै दिनमा, तपाईँ एकै महिनामा, एक वर्षमा तपाईँ त्यस्तो आत्मिक परिपक्व बन्नै सक्नुहुन्न। यो सर्टकट बाटो नै छैन। हामीले दिनौँ बाइबल नपढे हुँदै हुँदैन। बाइबल पढ्न लागि समय छुट्याउनै पर्छ हरेक विश्वासीले। हालेलुया। तर दुःख साथ भन्नुपर्छ, धेरैजनाले बाइबल नै पढ्दैन। अब हो कि होइन आफै विचार गर्नुहोस्। दुःख साथ भन्नुपर्छ, धेरैजनाले बाइबल नै पढ्दैन। व्यक्तिगत एकान्त प्रार्थनाको समय धेरैजनाको छँदै छैन। एकान्त प्रभुसँग समय बिताउने धेरैजनाले त्यसरी प्रार्थनै गर्दैन। प्रभुसँगको एउटा एकान्त समय। मण्डली किन कमजोर हुँदै गएछ भन्दाखेरि मण्डलीमा परमेश्वरको वचनप्रतिको भोक प्यास तृष्णा बिस्तारै हराउँदै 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 गएको छ। अस्ति लाजरस गुरुङले भन्दै हुनुहुन्थ्यो, अहिले यस्तो एआई आएको छ अरे, मलाई विवाह सम्बन्धी एउटा गीत बनाइदिनुहोस् न भनेर एआई इन्टरनेटको अगाडि त्यो एउटा एप्स छ अरे, त्यहाँ ठ्याक्कै भन्यो भने त्यसले विवाहको गीत बनाइदिन्छ अरे, गीत पनि आफै कम्पोज गरिदिन्छ अरे, केही गर्नु पर्दैन अरे। मलाई यस्तो सम्बन्धी वचन दिनु तयार गरिदिनुहोस् भने त्यो एआईले खर वचनै दिइहाल्छ अरे तपाईँलाई। यस्तो एप्स आएको छ अरे कि अब बाइबल पढ्नु छाडिसक्यो, मलाई यो प्रेम सम्बन्धी वचन तयार गरिदिनु पऱ्यो भनेर एआईलाई भन्यो भने सरर के आउँछ अरे, प्रेमको बाइबलको पद के के सबै कुराहरू, बाइबलको सबै कुरा आउँछ अरे। गीतै त आउँछ भने छक्कै पऱ्यो। अस्ति उहाँसँग गफ गीतै आउँछ अरे क्या, मलाई यो सम्बन्धी गीत बनाइदिनु पऱ्यो भने एकछिनमा त गीतै पो आउँछ अरे त्यहाँनिर है। यो शब्द अलि मन परेन भने फेरि सच्याएर आउँछ अरे फेरि, त्यस्तो पनि छ, त्यस्तो पनि छ अरे अहिले। भनेपछि यस्तो प्रविधि आइसक्यो, मान्छेले अब बाइबल पढ्नु छाडिसक्यो, सबै कुराहरू एप्सबाट आउँछ है, वचनहरू सबै कुराहरू छन्। त बाइबल हेरेर सो अध्ययन गर्ने बानी हराउँदै गइसकेको छ, प्रार्थना गर्ने कुरा पनि हराउँदै गएको छ। त्यो राम्रो कुरा हो, एप्स त्यो हामीले सुन्नुपर्छ, हेर्नुपर्छ, तर हाम्रो व्यक्तिगत प्रभुसँग बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने बानी हाम्रो त्यो चाहिँ त्यो हरेकै हुनुपर्छ। आमेन, आमेन खोइ त। तर म विश्वास गर्छु हामी बाइबल पढिरहेका छौँ। आमेन। म विश्वास गर्छु हामीले प्रार्थना गरिरहेका छौँ। हालेलुया। किनभने यो कसैलाई देखाउनलाई गरिने कुरा होइन नि त। मेरो बाइबल अध्ययनले मेरो आत्मिकी है उन्नति, मेरो आत्मिकी प्रगति, मेरो आत्मिकी उत्थान, परिपक्वता त्यसले ल्याउँछ। प्रभुसँगको मेरो घनिष्ठ सम्बन्ध मैले बनाउनु भने मैले प्रार्थना गर्नै पर्छ, अर्को विकल्प छैन, सर्टकट बाटो छैन। जुममा युट्युबमा एकछिन वचन सुनेर हुँदैन, त्यसले मेरो आत्मिकी विकास हुँदैन। जबसम्म म बाइबल खोलेर अध्ययन गरेर म बस्दिनँ, अनि त्यो वचनको प्रकाश आउनुपर्छ। हालेलुया। के आज मण्डली हामी त्यो गर्न तयार छौँ? दाजुभाइहरू चुपचाप लागेको रहेछ, दुई चारजना आमाहरूले तयार छौँ भन्यो, अरू पछाडि कसैले केही भनेको छैन, म केही पनि बोल्दिनँ आज। हामी अहिले यस्तो व्यस्त छौँ कि हामीलाई बाइबल हेर्ने फुर्सदै छैन, प्रार्थना गर्ने पनि फुर्सद छैन, बाइबल हेर्ने पनि फुर्सद छैन। यस्तो व्यस्त छौँ, के व्यस्त हो, के व्यस्त हो है। अनि म त एकदमै बिजी छु, म त बिजी छु, हाम्रो बुकमा नै अति बिजी है, टु बिजी है। यति धेरै बिजी पनि नहुनुहोस् कि प्रभुसँग प्रार्थना गर्ने समय तपाईँको हराओस्, बाइबल पढ्ने समय त्यस्तो खालको बिजी राम्रो होइन। हाम्रो आत्मिक जीवनमा बिस्तारै समस्या आउँदै जान्छ। यस्तो समस्या आउँछ कि हामीले चाहिएको बेला प्रभुको उपस्थिति खोज्दा हाम्रो जीवनमा हामी पाउँदैनौँ। त्यतिखेर बिल गेट्सको उदाहरण दिँदै हुनुहुन्थ्यो राजेश गुरुङले, संसारको धनी मान्छे र उसको परिवारमा डिभोर्स भयो, धन सम्पत्तिले उसको परिवारलाई जोडिराख्न सकेन। जब हामीले प्रभुलाई पहिलो स्थान दिन्छौँ, त्यसले हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई त्यसले मात्र दरिलो बलियो है मजबुत बनाउन सक्दछ। हालेलुया। हामीले चाहिँ हाम्रो परमेश्वरलाई पहिलो स्थान हामीले दिनैपर्छ, त्योभन्दा अर्को विकल्प छैन। त्यस कारण प्रेरित मण्डलीको समयमा चाहिँ मानिसहरूले है प्रार्थना गर्नुमा, प्रभुभोज खानुमा, सङ्गतिमा, शिक्षामा उनीहरू लागिरहन्थे भन्ने शब्द छ क्या। त्यो चाहिँ गरिरहने कुरा हो, लागिरहने कुरा हो। हामीले चाहिँ समय दिनुपर्दछ। र तपाईँ घरेलु सङ्गतिमा कति जानुहुन्छ, कति एटेन्ड गर्नुहुन्छ होइन? आमा सङ्गतिमा कति जानुहुन्छ? अघि बिहान प्रार्थना सङ्गतिमा आएको थिएँ म, हामी 3जना कि 4जना थियो, यत्रो मण्डलीमा 4जना मात्रै छ बिहानको प्रार्थनामा। एकजना बुढो मान्छे आउनुहुन्छ हाम्रो 80-81 वर्षको, उहाँ निरन्तर आउने प्रार्थना गर्ने। तपाईँलाई यहीँ आउनुपर्छ भन्ने पनि छैन, तर घरमा भए पनि हामीले प्रार्थना चाहिँ गर्नु पऱ्यो नि त। हालेलुया। शनिबारको भाग चाहिँ मेरो छ क्या बिहानको प्रार्थनामा, शनिबार चाहिँ प्रायः कन्टिन्यू आउँछु। अनि हामीले प्रार्थनालाई प्रायोरिटी दिएका छैनौँ। अस्ति गएको महिनाको हाम्रो प्रार्थना उपवास प्रार्थना 20जना मात्रै थियो, जबकि हाम्रो 30जना 40जना हुने। अरू के भन्ने विषय अगुवाहरू नै आउँदैन भयो त, विश्वासी अगुवाहरू नै आउँदैन, अगुवाहरू नै आउँदैन। के अरे प्रार्थना उपवास सङ्गतिहरूमा बिहानको प्रार्थना पनि छैन है। यसले हाम्रो मण्डलीको अवस्था यसले देखाइरहेको छ, हामी कहाँ छौँ, के छौँ भन्ने कुराहरू है। हामीले यो प्रेरितको मण्डलीहरूमा हामी उनीहरू निरन्तर लागिरहन्थे। कोरियामा जागृति आयो, त्यसको पछाडिको कुरा चाहिँ के छ भने उनीहरू रात दिन प्रार्थना गर्ने, रात दिन प्रभुलाई समय दिने। अनि त्यो कारणले गर्दाखेरि उनीहरूको देशमा आशिष, परिवारमा आशिष, संसारभरि मिसनरी पठाउने देश भयो कोरिया देश। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले मूल्य नचुकाइकन कुनै पनि कुराहरू राम्रो हुँदैन है, असल हुँदैन। यस कारण हामीले मण्डलीमा जागृति, हाम्रो जीवनमा, तपाईँले मण्डलीमा जागृति नखोज्नुहोस्, तपाईँको जीवनमा जागृति आएको छ। बाइबल पढ्ने, तपाईँ निरन्तर बाइबल पढ्न थाल्नुभयो, निरन्तर प्रार्थना गर्नु थाल्नु भने तपाईँको जीवनमा जागृति आयो भने सुरु गर्नुहोस्, जागृति आयो भनेर बुझ्दा हुन्छ। तपाईँ निरन्तर प्रार्थना गरिरहनुहुन्छ, निरन्तर बाइबल पढ्नुहुन्छ भने तपाईँको जीवनमा जागृति आयो भनेर सोच्दा हुन्छ। त्यसै तपाईँलाई निर्देशन गर्दै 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 अगाडि बढाएर लान्छ। हालेलुया। हामीले प्रार्थना सङ्गतिमा, बाइबल अध्ययनमा हामीले समय दिनुपर्दछ। अनि शैतानले यही कुरो चाहँदैन कि बाइबल अध्ययनका कुराहरू, प्रार्थना गर्ने कुराहरू एकदमै कमजोर भएर गएको छ है। अब म सक्न लागेँ।
मण्डली चाहिँ परमेश्वरको प्रेमले भरेको हुनुपर्छ। पहिलो यूहन्ना 4:21 भनेको छ। अनि हामीहरू बिचमा चाहिँ हामीले एक अर्कालाई, भाइले भाइलाई गर्नुपर्ने, बहिनीले बहिनीलाई गर्नुपर्ने प्रेम हामीमा हुनुपर्दछ भनेर बाइबलमा हामीलाई सिकाइएको छ। मण्डली सङ्ख्यात्मक रूपमा बढ्दै गइसके पछाडि हामीलाई वास्ता गर्नलाई, चिन्नलाई होइन केही गाह्रो होला, असजिलो होला। र पनि तपाईँ मण्डलीका यहाँ विश्वासीहरू सबैजनालाई चिन्नुहुन्छ भनेर सोध्यो भने तपाईँहरू चिन्नुहुन्न, सबैजनालाई चिन्नु सम्भव पनि छैन। अनि चिन्ने प्रयास पनि गर्नुहुन्न। तपाईँहरू जहाँ आउनुहुन्छ, जुन ठाउँमा बस्नुपर्ने सुई आउनु, त्यही ठाउँ बस्नुहुन्छ, सुई जानु, त्यति नै हो। होइन, शनिबार सुई आयो, सुई बस्यो, गयो है। कसैसँग बोल्ने कुराहरू छैन, बोल्यो भने त्यही दुई चारजनासँग बोल्यो अनि गयो होइन। हामी त एउटा परिवार हौँ, एकले अर्कालाई चिन्नुपर्छ। एकछिन बसेर नयाँहरू छ भने तपाईँहरू को हो के हो होइन, भेटघाट गर्ने कुराहरू, प्रार्थनाको विषयहरू छन् कि होइन, तपाईँले हामीले त्यो गर्नुपर्छ। हामी एउटा परिवार हौँ। हालेलुया। पावल योङ्गिचोलाई परमेश्वरले यति धेरै सङ्ख्यात्मक रूपमा मण्डलीमा सदस्यता दिए, 7 लाख भने यहाँ आउँदा नि उसको मण्डलीमा 7 लाख विश्वासी। मान्छेले त उसलाई देख्दैन थियो, स्क्रिनमा मात्रै देख्थ्यो, 7 लाख विश्वासी होइन। एक दिन एरोप्लेनमा जाँदै गर्दाखेरि यति धेरै फोन आउने, उसले फोन स्विच अफ गर्यो। कति धेरै फोन, कति धेरै फोन है। अनि प्रभुले भन्नुभयो, तैँले किन फोन अफ गरेको है? मानिसहरूले तँलाई खोजिरहेको छ, तँद्वारा मेरो अगुवाईको कुराहरू, मेरो चङ्गाईको कुरा, आशिषको कुरा तँद्वारा पाउन खोजिरहेको छ, तैँले किन तेरो फोन अफ गरिस् है? कतिचोटि हामीलाई राति 11-12 बजी फोन आयो भने उठाउँदैन, ए कसले फोन गरेको भनेर है। हामी सधैँ नै एभाइलेबल हुनुपर्छ, मानिसहरूलाई आवश्यक परेको बेला पुगिदिनुपर्छ है, मन बनाई प्रार्थना गरिदिनुपर्छ, हौसला दिनुपर्छ, उत्साह दिनुपर्दछ। आमेन। त्यो चाहिँ मण्डलीमा एउटा प्रेमको कुराहरू हामीले त्यसरी हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। कतिको गाह्रो खाँचो होला होइन। अनि मत्ती 5:44 लेखिएको छ, यो त अब शत्रुलाई गरिने प्रेमको कुरा गरेको छ, त्यो धेरै गाह्रो हो। अमेरिकामा एकजना महान प्रचारकलाई प्रचार गर्दै गर्दाखेरि गोली हानेर उसलाई हत्या गरियो। अनि ऊ 28 वर्षको उमेरको, अनि उसको जवान श्रीमती अनि दुईजना एउटा छोरा एउटा छोरी होइन। अनि उसको ठुलो फ्युनरल सर्भिसमा, अन्त्येष्टि कार्यक्रममा उसको श्रीमतीले बोल्दै गर्दाखेरि उसले यस्तो भने, मेरो श्रीमानलाई होइन हत्या गरियो, मारियो होइन। अनि प्रभु येशू ख्रीष्ट जब क्रुसमा बलिदान हुनुभयो अनि उहाँले मलाई टार्नेहरूलाई, मलाई मार्नेहरूलाई उहाँले क्षमा गर्नुभयो, म पनि मेरो श्रीमानलाई मार्नेहरू, हत्या गर्नेलाई म क्षमा गर्छु भनेर अनि ती स्त्रीले भने। अनि त्यो भनेपछि उनी भक्कानो छोडेर रोइन् है। शरीरमा त्यो गर्न कुरा असम्भव थियो, आफ्नो श्रीमानको हत्यारालाई होइन क्षमा दिनु कुरा एकदमै गाह्रो कुरा, भर्खरको नानीहरू छ है, जवान अवस्था, तर उसले क्षमा गरे। तर क्षमा गरेर नै हामी अगाडि बढ्न सक्छौँ। कुनै पनि तितो कुराहरू मनमा लिएर हामी अगाडि बढ्न सक्दैनौँ। तितो कुराले हामीलाई गलाउँछ, हामी अगाडि बढ्नै सक्दैनौँ। क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन हो कि क्षमा दिएर हामी अगाडि बढ्ने जीवन हो। हालेलुया। क्रुसमा प्रभुले क्षमा गर्नुभयो है। हामी शत्रु छँदा नै ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, हामीलाई प्रेम गर्नुभयो। हामीले पनि हाम्रा शत्रुहरूलाई, हामीलाई खेदो गर्नेलाई क्षमा गर्नुपर्छ। म यो भन्दै गर्दाखेरि तपाईँको मनमा कसै व्यक्तिप्रति, कुनै मान्छेप्रति पनि त्यस्तो तिक्तताका कुराहरू, क्षमा दिनुपर्ने कुरा छन्, तपाईँले मनमा नराख्नुहोस्। त्यसले तपाईँको जीवनमा कुनै पनि फाइदा ल्याउनेवाला छैन। हो, तपाईँले गल्ती गर्नुभएको छैन, त्यही मान्छेको गल्ती होला है, तपाईँ अन्यायमा पर्नुभएको होला, तर तपाईँले क्षमा दिनुहोस्, प्रभुको हातमा राख्नुहोस् है। त्यसले तपाईँको जीवनमा शान्ति ल्याउँदछ। हालेलुया। क्रिस्चियन जीवन चाहिँ त्यस्तो जीवन हो। त्यो स्त्रीले आफ्नो श्रीमानलाई मार्ने व्यक्तिलाई क्षमा दिएको छ है। हामीले क्षमा दिनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। हाम्रो जीवनमा हाम्रो शत्रु एउटै छ, शैतान छ, अनि मान्छे चाहिँ हाम्रो शत्रु होइन भनेर बाइबलमा हामीलाई सिकाएको छ। हिब्रू 13:1 पदमा भातृ प्रेममा हामी अगाडि बढिराख्नुपर्छ भनेर यहाँनिर बताएको छ। वास्तवमा मण्डली चाहिँ एउटा परिवार हो, होइन? ठुलो परिवार हो नि त, ठुलो परिवार। हामी मिलेर एउटै परिवार, यहाँदेखि स्वर्गैसम्म रहने परिवार, दुःख सुखहरू बाँड्नुपर्छ एकअर्कालाई, होइन? खुसीको समयमा है हामी सहभागी हुनुपर्छ, दुःखको समयमा पनि सहभागी हुनुपर्छ। यो चाहिँ परिवार हो मण्डली चाहिँ। यो मण्डलीमा चाहिँ परमेश्वरको प्रेम भएको कारणले गर्दाखेरि सबैजना मिलेर, त्यसमा हामी एउटै रोटीबाट खाउँछौँ नि, प्रभु भोज खाँदाखेरि एउटै शरीरबाट, एउटै कचौराबाट खाउँछौँ। पहिला पहिला प्रभु भोज खाँदाखेरि नि एउटै कचौराबाट खान्थ्यो क्या, एउटै गिलासबाट मैले खाएँ, फेरि अर्कोले पनि त्यही कचौराबाट खान्थ्यो। अब अहिले त थुप्रै गिलास छ, त्यस्तो थिएन पहिला। सुरुमा हामीले प्रभु भोज खाँदाखेरि एउटै गिलासबाट मैले खाएँ, फेरि अर्कोले त्यही गिलासबाट खान्थ्यो क्या। तर अहिले त खाँदैन होइन, अहिले त खाँदैन होइन, हामीले धेरै गिलासहरू गरेर खान्छौँ। मतलब त्यसको भनाइको तात्पर्य चाहिँ हामी एउटै परमेश्वरका हौँ, हामी यीशु ख्रीष्टको एउटै रगतले धोएका हौँ, हामी यीशु ख्रीष्टको एउटै शरीरको अङ्गहरू भन्ने कुरा चाहिँ त्यसले दर्शाउन खोज्छ। वास्तवमा व्यवहारिक रूपमा चाहिँ त्यो कुरा हो। अरूलाई चोट लाग्दाखेरि हामीलाई दुख्नुपर्छ भन्ने कुरा नै हो। अरू खुसी हुँदाखेरि हामी आनन्दित हुनुपर्छ। आमेन। हिजो हामी राजकुमारी दिदीलाई भेट्न गयौँ, जोगा दाजुले भन्नुभयो एकदमै साह्रो छ भनेर। अनि उहाँको त्यो कथा सुनेर नै एकदमै आफूलाई नै कस्तो फिल भयो होइन। गिलासभरि के अरे बोतलभरि पानी छ, त्यो सबै बोतलको पानी पिउने मलाई यस्तो भित्रबाट तिर्खा छ, तर एक घुल्टी यहाँबाट पिएपछि भित्र पस्दा नपस्दै फेरि सबै होइन भमिट भइहाल्छ। कुनै पनि कुरा कस्तो खाउँ खाउँ लाग्छ, अलिकति खाएपछि त्यो भित्रबाट नै फेरि त्यो निस्किहाल्छ, कस्तो पीडा छ भनेर भन्नुभयो क्या उहाँले। अनि त्यो अब कसरी सान्त्वना दिने उहाँलाई है, के भनेर अहिले उहाँले इमर्जेन्सीमा अघि राख्नु लगेको छ, खानु पनि सक्दिनँ अघि, सुत्नु पनि सक्दिनँ, तिर्खा छ पानी पिउन सक्दिनँ, खाउँ खाउँ लाग्छ पेटमै बस्न सक्दैन, कति कति धेरै पीडा छ उहाँलाई होइन। फेरि घरमा दुवैजना छोराहरू पनि बाहिर, छोरीहरू पनि बाहिर, एकजना राति सुत्न एकजना मान्छे पनि छैन, स्याहार गर्ने मान्छे पनि कम, कति कति धेरै पीडा छ क्या उहाँलाई अहिले घरमा छ। अनि उहाँले त्यतिखेर त्यस्तो समय यस्तो एउटा कुरा गर्नुभयो क्या, मेरो काठको बाकलहरू छ अनि त्यो बेचिदिनु भन्यो लोकल दाइलाई। किन बेच्नु भन्यो, होइन यहाँ काम छैन बेचिदिनु भन्यो। किन बेच्नु भन्यो, अनि अलिअलि पैसा आउँछ, अनि म मरिहालेँ भने त यसो चिसो चिसो त खुवाउनु पऱ्यो नि त मान्छेहरूलाई अरे क्या भने, म मरिहाल्दाखेरि त अब मान्छेहरू आउँछन् होइन, उनीहरूलाई चिसो चिसो खुवाउनु त चाहियो नि त, त्यो तिन चारवटा छ बाकलहरू के के छ बेचिदिनु भन्यो क्या लोकल दाइले। मैले त्यस्तो कुरा नगर्नु दिदी, त्यतापट्टिको फिल नगर्नु भनेर, अब आफ्नो पनि कति के होला होइन। त मण्डलीमा हामीलाई आनन्द छ एक प्रकारले होइन, खाना रुच्या छ, सुत्या छौँ होइन। तर अर्को हाम्रो मण्डलीमा अर्को एउटा अङ्ग छ होइन, जो पीडामा जिरहेको छ, खानु सकेका छैन, के कति धेरै पीडा छ, हेर्ने मान्छे छैन। त्यस कारणले गर्दाखेरि त्यो पीडालाई सम्झिँदाखेरि कस्तो आफूलाई पनि होइन के यस्तो कस्तो भयो जीवन। अनि उहाँले भन्नुहुन्छ खै हो प्रभुले मृत्यु दिए पनि हुन्थ्यो होइन, कस्तो पीडा छ, प्रभुले उठाइदिनु हुन्थ्यो मलाई, के यस्तो होइन, यस्तो जीवन के जिउनु होइन, यति धेरै मैले प्रभुको काम गरेँ, सेवाकार्य गरेँ, मैले प्रार्थना गरेर कैयौँ मान्छेहरू जाति भयो, अहिले म नै यस्तो अवस्थामा छु, निको पनि हुँदैन, माथि पनि जाने कुरा आउँदैन, एकदमै गाह्रो छ अवस्था होइन। तर यस्तो अवस्थामा हामीले उहाँहरूको लागि प्रार्थना गर्ने, गएर सुनिदिनु बाहेक अरू केही पनि छैन। हामी प्रार्थना हामीले गरिदियौँ है। त मण्डलीमा यस्तो धेरै प्रकारको अवस्था भएका मानिसहरू छन्, कोही के छ, कोही मतलब समय समयमा पुगिदिएर सुनिदिनु पर्ने उहाँहरूको कुराहरू होइन, त्यस्तो कुराहरू है। अनि सुखको समयमा, खुसीको समयमा अनि हामी पनि त्यसमा पनि सहभागी हुनुपर्ने, दुःखको समयमा पनि हामीले साथ दिनुपर्ने कुराहरू। हालेलुया। यस्तो भनिएको छ, प्रेम नभएको परिवार चाहिँ, परिवार संसार चाहिँ एउटा चिहान जस्तै हो अरे। जुन परिवारमा, जुन मण्डलीमा प्रेम छैन त्यो चिहान जस्तै हो, जीवन छैन त्यहाँनिर।
प्रेम छैन भने जीवन नै छैन। हालेलुया। प्रेम नभएको परिवार, प्रेम नभएको श्रीमान श्रीमती, प्रेम नभएको मण्डली चिहान जस्तै जीवन छैन त्यहाँनिर। प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले हाम्रो जीवनमा यहाँनिर यो एफिससको मण्डली जस्तै, कोरिन्थीको मण्डली जस्तै हाम्रो जीवनमा प्रेम सेलाउँदै गएको छ भने के भनिन्छ भने पश्चाताप गर। कहाँबाट चुकेका छौँ? पश्चाताप गर। कहाँबाट चुक्यौँ? पश्चाताप गर, फर्क भनेको छ। प्रभु हामीलाई प्रेम दिन तयार हुनुहुन्छ। हाम्रो जीवनमा प्रेमले भर्न चाहनुहुन्छ। आमेन। प्रेमले भरेको मण्डली, प्रेमले भरेको परिवार हाम्रो परिवार हुन सकोस्। सम्पत्तिले भरेको परिवारको कुरा गरेको छैन यहाँनिर। सम्पत्ति चाहिएला, तर सम्पत्तिले भरेको परिवार परमेश्वरको ठुलो डिमान्डको कुराहरू होइन, परमेश्वरको ठुलो एउटा त्यो कुरा होइन, योजनाको कुरा त्यो पनि होला, तर प्रेमले भरेको परिवार मण्डली परमेश्वरको इच्छा हो। आज हामी नै प्रेमले भरेका छैनौँ भने परमेश्वरको प्रेमलाई हामीले संसारसम्म कसरी पुर्याउने भन्ने अर्को प्रश्न छ। हामीले जुन सुसमाचार सुनाएको छ त्यो चाहिँ प्रेमको सुसमाचार हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको, सुसमाचार थाहा नै प्रेम छैन। जुन प्रेम हाम्रो जीवनमै सेलाइसकेको छ भने हामी प्रभावशाली रूपमा सुसमाचारै सुनाउन सक्दैनौँ। त्यो प्रेम चाहिँ हाम्रो जीवनमा चाहिँ ताजा हुनु पर्यो। आमेन। अनि हामी चाहिँ त्यो ताजा भएको प्रेम हामी मानिसहरूलाई सुनाउँदाखेरि मानिसहरूले सुन्नेछन्, त्यो प्रेम हाम्रो जीवनबाट देख्नेछन्। संसारमा मानिसहरूले सुन्न चाहेको शब्द चाहिँ प्रेम नै हो। श्रीमान श्रीमती I love you भन्दा कति खुसी हुन्छ होइन? विवाह गर्नुभन्दा अगाडि पनि मान्छेले केटाले केटीलाई, केटीले केटीलाई होइन भन्ने कुरा नै I love you भन्यो, अनि अर्कोले I love you to भन्ने कुरा, बिहा भए पछाडि पनि होइन। प्रेम चाहिँ यस्तो कुरा हो, पारिवारिक जीवनमा मण्डली जहीँ पनि है सुन्न चाहने कुरा हो। पावलले दोस्रो कोरिन्थी 7:3 यसरी भनेको छ, म मण्डलीको निम्ति मर्न पनि तयार छु, म मण्डलीको निम्ति बाँच्न मर्न जे पनि गर्न, प्रभुको मण्डलीको निम्ति सबै कुरो सर्वस्व गर्न तयार छु। किन भन्दाखेरि मण्डलीप्रति समर्पित छ। परमेश्वरको प्रेमले भरेको कारणले म मण्डलीको निम्ति मर्न, मण्डलीको निम्ति जिउन, सबै कुरो गर्न तयार छु भनेर उसले दोस्रो कोरिन्थी 7:3 भनेको छ। हालेलुया। जति हामी परमेश्वरको प्रेमले भरिन्छौँ त्यसमा समर्पणताको कुरा, बलिदानको कुरा, त्यागका कुराहरू हाम्रो जीवनमा देखिँदै जान्छन्। शर्तको कुरा हराउँदै जान्छ। मलाई यस्तो गर्यो भने मात्रै म यस्तो गर्छु, मलाई त्यस्तो गर्यो, त्यस्तो हुँदैन। यो शर्त रहित निस्वार्थको अगापे प्रेमको कुराहरू हामीले बाइबलमा गरेको छ। अब म दुईवटा पदहरू भनेर सक्छु। पहिलो यूहन्ना 4:16 परमेश्वर प्रेम हुनुहुन्छ। सबैजनाले भनौँ त, परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। कति मिठो शब्द छ होइन, God is love भन्ने कुरा है। र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहन्छ। देख्नु हो त, यदि हामी प्रेममा रहेनौँ भने परमेश्वर हाम्रो जीवनमा हुँदैन। हामी परमेश्वरमा छौँ भन्ने कुराको एउटा प्रमाण चाहिँ के भने हामी प्रेममा जिरहेका छौँ भने त्यसले प्रमाणित गर्छ कि हामीभित्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा। तपाईँभित्र परमेश्वर हुनुहुन्छ, त्यसको प्रमाण के हो भने तपाईँ प्रेममा जिराख्नु भएको छ। म प्रेममा जिरहेको छु भने यसको प्रमाण नै यही हो कि परमेश्वर ममा हुनुहुन्छ, अनि परमेश्वर प्रेम हुनुहुन्छ। अब अन्तिम पद पहिलो यूहन्ना 3:16, यसैबाट प्रेम के हो भने थाहा पाउँछ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभएको छ। प्रेमले चाहिँ बलिदान गर्छ, त्याग दिँदछ। हालेलुया। मिठो छ यो कुराहरू, बाइबलका कुराहरू छ है। हामीले बाइबलको कुरा गरेको छैन अघि, साँचो प्रेमको कुराहरू होइन, प्रभुले हामीलाई सिकाउनु भएको कुरा चाहिँ त्यही हो। र आज हामी मण्डली चाहिँ प्रेमले भरेको मण्डली हामी हुन पर्यो। आमेन। एकले अर्कालाई वास्ता गर्ने, फिक्री गर्ने, माया गर्ने, प्रार्थना गर्ने, प्रेमले भरेको मण्डली, सुसमाचार सुनाउने मण्डली, हामी परिवारलाई बेवास्ता होइन, परिवारलाई वास्ता गर्ने हामी व्यक्ति हुनु पर्यो। हाम्रो परिवारलाई हामीले केयर गर्नु पर्यो, हाम्रा छोराछोरीहरूलाई वास्ता गर्नु पर्यो। श्रीमान श्रीमतीमा नजिकको सम्बन्ध। उहाँले भन्दै हुन्थ्यो हितोपदेश 24:3 बुद्धिले घर निर्माण गर्छ। परमेश्वरको वचन हाम्रो परिवारमा हामीले पालन नगर्नुपर्ने भन्ने कुराहरू हामी सिक्दै थियौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले भन्नुभएको छ, म प्रेम हो, जसले प्रेम गर्छ त्यसभित्र म हुनेछु। तपाईँ हाम्रो जीवनमा हुनुभएको एउटा प्रमाण नै हामी प्रेममा चल्नु हो। जति हामी तपाईँलाई नजिकबाट चिन्छौँ, जति हामी तपाईँलाई पछ्याउँछौँ, त्यति हाम्रो जीवन प्रेमले भरिएको जीवन, त्यति हाम्रो जीवन क्षमाले भरिएको जीवन, त्यति हाम्रो जीवन बलिदानीपूर्ण जीवन हुन्छ। शर्तरहित हामी प्रेम गर्न थाल्छौँ, तपाईँको निम्ति हामी जिउन थाल्छौँ, तपाईँको महिमाको निम्ति जिउन थाल्छौँ। संसारको प्रेमदेखि टाढा हुन्छौँ, तपाईँको प्रेमले भरिँदै त्यो प्रेमको कुराहरू मानिसहरूलाई बताउन थाल्छौँ। एफिससको मण्डलीले पहिलो प्रेमलाई त्यागे जस्तै आज हाम्रो जीवन परिवारमा त्यो त्यागिने परिवार मण्डली नभएको होस्। यदि त्यस्तो हो भने हामीले समयमा नै पश्चाताप गरेर त्यो प्रेमलाई फेरि पनि हाम्रो जीवनमा धारण गर्ने हामी परिवार मण्डली बन्न सकेका हौँ। धन्यवाद दिन्छौँ सबै कुरोलाई, धन्यवाद येशू प्रभुको नाममा।